नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष एकादशी व्रतको बारेमा हजुरहरू सामुन्ने चर्चा परिचर्चा गर्नको लागि हजुरहरू सामुन्ने उपस्थित भएको छु। मिति 2082 साल फागुनको 15 गते फाल्गुन शुक्ल एकादशी अथवा आमलकी एकादशी पर्न गएका छन्। यो व्रतको कथा के रहेको छ, यो व्रत बस्ने विधि के रहेको छ, यो व्रत कति बेलाबाट व्रत लिने, कति बेला उद्यापन गर्ने, यो सम्पूर्ण जानकारी हजुरहरू सामुन्ने लिएर म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। यदि हजुरहरू हामीहरूको च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनुहोला। जय एकादशी मा। अब आउँ सुन्दर एउटा भजनबाट सुरुवात गरौँ। हजुरहरू सबैलाई यो भजन थाहा नै छ। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीहरू यो भावले एकादशी व्रत बस्नु पर्दछ। अब एकादशी व्रत कहिलेदेखि? हामीहरू विशेष गरेर 15 गते एकादशी व्रत रहेका छन् भने 14 गते बेलुकाबाट नै हामीहरू एक चित्त रहेर, एक भक्त रहेर एकादशी भगवान नारायणको पूजा आराधना गर्दछु है भन्ने सोच विचारले 14 गते राति नै हामीहरूले त्यो सोच विचार गर्ने। सकिन्छ भने 14 गते नै हामीहरूले के गर्ने, चोखो चिजहरू खाएर एकादशीको म भोलि व्रत बस्दछु भन्ने भाव हामीहरूले अघिल्लो दिन नै भगवान नारायणको नाम स्मरण गर्दै शयन गर्नुपर्दछ। ती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम, हातको दर्शन गर्ने। बिस्तारबाट बाहिर निस्किनुभन्दा पहिला हातको दर्शन गरिसके पछाडि हात रगट्ने, आँखाहरू यसो यो तातो आँखाहरूमा लगाउने। त्यस पछाडि बिस्तारबाट बाहिर निस्किँदाखेरि भूमि माताको यसो भैमा दर्शन गर्ने। समुद्र बसने देवी पर्वतस्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे भनेर मैले दिनभरि हजुरलाई पाउले कति दबाउँछु होला, कति टेक्छु होला, मेरी माँ, मेरी माँ पृथ्वी, हजुरलाई मैले पाउले टेक्दाखेरि कति धेरै दुःख हुन्छ होला, म क्षमा चाहन्छु मा भन्ने भावले पृथ्वी माताको शरणमा पर्ने। त्यस पछाडि हामीहरूले यो दिनमा सकिन्छ भने तीर्थ स्नान, तलाउहरूमा स्नान, गङ्गा स्नान, विभिन्न किसिमका तीर्थहरूमा गएर स्नान गर्नु अति नै ठुलो महत्त्व रहेको छ। एकादशीको दिनमा सकिन्छ भने नबोलिकन स्नान गर्ने, भावले स्नान गर्ने। स्नान गर्न जाने ठाउँमा अलिकति तिलहरू लिएर अलिकति हातमा तिलहरू राख्ने, स्नान गर्नु अति नै महत्त्व रहेको छ। यो आज भगवान नारायणको दिन हो। नारायणको दिनमा स्नान गर्दाखेरि आफ्नो पनि मुक्ति हुने र हाम्रा अग्रज पितृहरू पनि कुनै अगतिमा पर्नु भएको छ, अकालमा मृत्यु कुनै पितृहरूको भएको थियो भने उहाँहरूको लागि भनेर स्नान पश्चात सम्झेर तिल मिसाएर जलहरू अर्पण गर्ने। त्यो गर्दाखेरि हाम्रा पितृहरू, अकालमा परेका पितृहरूको पनि उद्धार हुने, मुक्ति हुने किसिमका कुराहरू बताइएको छ। स्नान सके पश्चात त्यही नै सकिन्छ भने तलाउको छेउमा नै कुनै वृक्षको सान्निध्यमा बसेर भगवान नारायणको पूजा गर्ने भनेर बताइएको छ यो एकादशी व्रत कथामा। त्यही नै गङ्गाको छेउमा नै भगवान नारायणको दीप, कलश, गणेश कलशमाथि एउटा थाली राख्ने, भगवान नारायणको पूजा राम्रो किसिमबाट गर्ने भनेर बताइएको छ। दीपको पूजा गर्ने, दीपस्थ देवताय नमः भनेर दीपको पूजा गर्ने। अरू केही जानिन्न भने पनि दीपस्थ देवताय नमः भनेर हजुरले पूजामा जति पनि बनाएका सामग्रीहरू छन् ती सबै अर्पण गर्ने। त्यसै गरी कलशको पूजा गर्ने, वरुण देवताभ्यो नमः भनेर वरुण देवता, जलका देवताको कलशमा पूजा गर्ने। त्यस पछाडि गणेशको पूजा गर्ने, श्रीमन गुरु गणाधिपतये नमः, ओम गम गणपतये नमः भन्दै हजुरले बनाएका चिजहरू जति पनि छन् ती चिजहरू सबै गणेशजीलाई अर्पण गर्ने। त्यस पछाडि एउटा थाली माथि कलश, कलशमाथि थाली राखेर त्यहाँ भगवान नारायणको प्रतिमा राख्ने अथवा एउटा सिक्का पैसाहरूलाई सुनमा घोटेर त्यहाँ राख्ने, भगवान नारायणको स्वरूप सम्झिने। त्यस पछाडि भगवान नारायणलाई हामीहरूले जौ, तिल, तुलसी पत्ता आदिले भगवान नारायणको शरणमा पर्ने, ओम नमो भगवते वासुदेवाय भन्दै त्यो हजुरले हातमा लिएको भगवानलाई अर्पण गर्ने, भगवान आउनुहोस्, बस्नुहोस्, आज म यो व्रत गर्दैछु, यो व्रत कथा श्रवण गर्दैछु भन्ने भावले हजुरले भगवान नारायणको ध्यान गर्ने, भगवानलाई एउटा कुश चढाउने, त्यस पछाडि जल, अर्घ, पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी हजुरले के के तयारी गर्नुभएको छ यस्तो किसिमबाट भगवानको पूजा गर्ने, चन्दनहरू लगाइदिने, कुमकुम चन्दनहरू, त्यस पछाडि जौ तिलहरू, पुष्प, माला, तुलसी दल, पकाएको कुनै नैवेद्यहरू बनाउनु भएछ भने त्यो अर्पण गर्ने भगवान नारायणमा। त्यसै गरी धूप बत्ती नैवेद्य आदि गरेर भगवान नारायणको राम्रो किसिमबाट पूजन गर्ने भनेर बताइएको छ। सकिन्छ भने गङ्गाको छेउमा, तलाउको छेउमा नै पूजा गर्नु अति धेरै राम्रो, अति धेरै महत्त्व बताइएको छ। यदि त्यस्तो ठाउँहरू छैन भने हामीहरूले गाईको गोठको छेउछाउ अथवा गाईको गोबरहरूले लिपेर आफ्नै स्थानमा अथवा रातो माटोहरूले लिपेर आफ्नै घरमा नै पूजा गर्न सकिने किसिमका कुराहरू बताइएको छ। यो किसिमबाट बिहानको समयमा पूजा गर्ने, दिनभरि भगवान नारायणमा नै मन लगाएर मन, कर्म, वचनले भगवान नारायणलाई प्राप्ति गर्ने इच्छा, भगवानमा के नै जानेको छु र जान्ने होला हजुर नै हुनुहुन्छ, गर्ने गराउने होला हजुर नै हुनुहुन्छ। यो भावले भगवानमा नतमस्तक भएर, भाव विह्वल भएर भगवानमा आफ्नो भावलाई अर्पण गर्ने, दिनभरि भगवानमा नै चित्त लगाउने, भगवानमा नै मति लगाउने, सके केही पनि नखाने, निराहार रहने, सकिँदैन भने जलहरू ग्रहण गर्ने, दुध, दही, फल फुलहरू, फलाहारहरू ग्रहण गर्ने। त्यस पछाडि सन्ध्याकालीन सत्रमा पनि भगवानको पुनः फेरि जे जति सकिन्छ त्यसरी पूजा आराधना गर्ने। त्यस पछाडि सकिन्छ भने पुनः भगवानको भजन कीर्तनमा रमाउने, भजन कीर्तनमा रमाउँदा रमाउँदै सकिन्छ भने रात व्यतीत गर्ने। रात व्यतीत गर्नको लागि हामीहरू एक्लै सकिँदैन भने हामीहरू साथीभाइहरू, वल्लो घर पल्लो घरका सबै व्यक्तिहरू भएर भगवानको कीर्तन गाउँदै गाउँदै हामीहरूले दिन बिताउने, दिनको साथमा रात पनि बिताउने। त्यो गरियो भने भगवानको कृपा अत्यन्त धेरै हामीहरूलाई प्राप्ति हुनेछ। भगवानको कृपा जब हामीहरूलाई प्राप्ति हुनेछ, हरेक चिजहरू हामीहरूका सफलता हुँदै अगाडि बढ्नेछन्, सफलताको स्थानमा हामीहरू पुग्न सकिनेछ। भगवानले हामीहरूलाई यो चिज प्रदान गर्नुहुन्छ जुन हामीले कल्पना पनि गरेका छैनौँ, ती चिजहरू भगवानले हामीलाई परिपूर्ति गरिदिनु हुनेछ। यस्तो किसिमबाट हामीहरू व्रत बस्नुपर्दछ भनेर बताइएको छ। अझ एउटा भजन सुन्नौ, हामीले सुरुमा पनि सुनेका थियौँ भजन, लैजाऊ भगवान, लैजाऊ भगवान, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ भगवान। हो, यस्ता किसिमका भजनहरू हजुरहरूले गान गर्ने, साथीभाइहरू बसेर गान गर्ने र हामीहरूले कथा, व्रत कथाहरू राखेका हुन्छौँ, त्यो कथालाई हजुरहरू नियमपूर्वक श्रवण गर्ने। अब म व्रत कथा बताउन गइरहेको छु। एकादशी व्रतको पुस्तक नै हेरेर त्यो वाचन, त्यसमा बताइएका कुराहरू के छन् यसको बारेमा बताउन गइरहेको छु। बताइएको छ कि फाल्गुन शुक्ल एकादशी व्रत कथा भनेर बताइएको छ। आमलक्या व्रतम राजन महापातकनाशनम मोक्षदम सर्वलोकानम गोसहस्र फलम फलप्रदम भनेर बताइएको छ। हे राजन, यो आमलक्या नाम गरेको एकादशीको यदि व्रत बस्नाले महापातक नाशनम, ठुला ठुला नराम्रा किसिमका पाप कर्म यदि हामीहरूले गरेका रहेछौँ भने पनि त्यस्ता किसिमका पापहरू के हुन्छन्? नाश हुन्छन्। नाश भइसकेपछि मोक्षदम, हामीहरूको मोक्ष हुन्छ। सर्वलोकानम, सबै लोकका चराचर जगतमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि जीवहरू हुनुहुन्छ, ती सबैको मोक्ष हुन्छ। गोसहस्र फलम फलप्रदम, गाईहरू हजारौं गाई दान गर्ने फल एउटा आमलकी नाम गरेको एकादशीको व्रत बस्नाले फल प्राप्ति हुन्छ भनेर बताइएको छ। एक समयको कुरा हो, एउटा व्यधाले पनि मुक्ति पाएको थियो यो एकादशी व्रत बसेको कारणले गर्दाखेरि। कसरी त्यो व्यधाले मुक्ति पायो त भन्दाखेरि सोम वंशका एउटा वैदिश नाम गरेको एउटा नगर थियो, त्यहाँ सोम वंश नाम गरेका, शशबिन्दु नाम गरेका अत्यन्त विख्यात राजा हुनुहुन्थ्यो। उहाँ एकदम धर्मलाई पालना गर्ने, त्यसैगरी जनताको सेवा गर्ने, त्यो राष्ट्रमा कुनै पनि दुखी गरिब जनताहरू थिएनन्। शशबिन्दु नाम गरेका राजाले आज एकादशीको दिन मैले गङ्गामा गएर स्नान आदि कर्महरू गर्नुपर्दछ भन्ने किसिमको सोच विचार गरेर गङ्गामा जानुभयो, स्नान गर्नुभयो। त्यस पछाडि त्यही छेउमा नै अमलाको वृक्षको सान्निध्यमा बसेर भगवान नारायणको पूजा गर्न सुरुवात गर्नुभयो। भगवान नारायणको पूजा जो मैले बताएको थिएँ त्यस्तै किसिमबाट अमलाको वृक्षको सान्निध्यमा वृक्ष मुनि बसेर पूजा गर्नुभयो। भगवान नारायणको पूजाको गरिराख्नु भएको थियो, व्रत कथा श्रवण गरिराख्नु भएको थियो भगवान नारायणको। त्यही समयमा एउटा व्यधा, त्यो व्यधा भनेको कस्तो थियो त भन्दाखेरि अरू व्यक्तिलाई नै मार्ने, हान्ने, अरूलाई नै दुःख दिने त्यस्तो प्रवृत्ति गरेको व्यधा थियो। आज उसले कसैलाई पनि हान्न पाएको थिएन, मार्न पाएको थिएन, खानेकुरा केही पनि उसले खान पाएको थिएन। एकदम बुभुक्षा भोकाइराखेको त्यो व्यधा आज त्यही अमलाको वृक्ष मुनि जुन राजाले एकादशीको व्रत गर्नको लागि त्यहाँ सबै पूजाहरू गरिराख्नु भएको थियो, त्यो टाढैबाट उसले सुन्न लाग्यो त्यो व्यधाले। जब त्यो व्यधाले एकादशीको त्यो पूजा, भगवान नारायणको पूजा गरेको देख्यो, व्रत कथा श्रवण गर्यो, भजन कीर्तनहरू श्रवण गर्यो, त्यस पछाडि त्यो रातभरि नै जब राजा त्यही स्थानमा जागरण बस्नुभएको थियो, त्यो व्यधा पनि जागरण नै बस्यो। सुरुमा खाना पाएको थिएन, आज एकादशी व्रतको प्रभाव, व्रतको कथा श्रवण गर्दा गर्दै त्यो व्यधालाई केही पनि थाहा छैन, तैपनि उसले त्यहाँको त्यो एकादशीको महत्त्व, एकादशीको व्रतको प्रभाव त्यहाँ राजाले गरिराख्नुभएका थिए, ती सबै कुराहरू त्यो व्यधाले पनि श्रवण गर्न पुग्यो र भजन कीर्तनमा ऊ पनि श्रवण गर्यो, रमाउँदो भयो, भोकै छ। त्यही प्रभावले गर्दाखेरि उसको मृत्यु पश्चात ऊ पुनः एउटा ठुलो एउटा राजाको घरमा नै ऊ त्यो व्यधाको जन्म भयो। राजाको घरमा नै जन्म किन भयो त भन्दाखेरि उसले जानी नजानी पनि त्यो एकादशीको कर्ममा ऊ सरिक भएको कारणले गर्दाखेरि ऊ ठुलो राजाको घरमा जन्म भयो। हामीले जानेर होस् अथवा नजानिकन अज्ञानतावश होस् कर्म गर्यो भने अवश्य पनि फल प्राप्ति गर्न सक्दछौँ। हामीहरू हस्पिटल जान्छौँ, एकजना डाक्टरले बताइदिनुहुन्छ यो दबाई खानुहोस् हजुरलाई ठिक हुन्छ, हजुरलाई थाहा छ छैन, हजुरले जान्नुभएको छ छैन, तर डाक्टरको विश्वासलाई हजुरले शिरोधार्य गरेर हजुरले त्यो दबाई खानुहुन्छ। हजुरलाई ज्ञान छैन, हजुरले जान्नुभएको छैन, तैपनि त्यो दबाईले हजुरको शरीरलाई ठिक गराइदिन्छ कि गराइदिन्न? गराइदिन्छ। जस्तो किसिमबाट दबाईले हजुरलाई नजानिकन ग्रहण गर्दाखेरि पनि हजुरको जति पनि रोगहरू थियो त्यो रोगलाई ठिक गराइदियो। एउटा सानो बच्चाले जानेर त आगोको अगुल्टो समात्दैन, आगोको डल्लो समात्दैन, नजानिकन आगोको डल्लो समात्दाखेरि पनि त्यो बच्चालाई पोल्छै पोल्दैन आगोले। आगोको धर्म हो पोल्नु, त्यो आगोले जानेर समाते पनि पोल्ने हो, नजानिकन समाते पनि पोल्ने हो, आगोले अवश्य पनि पोल्दछ। त्यसै गरी दबाईले अवश्य पनि ठिक हुन्छ, हजुरले जानेर दबाई खानुहोस्, नजानिकन दबाई खानुहोस्, अवश्य पनि ठिक हुन्छ। त्यस्तै भगवान नाम कीर्तन, भगवानको व्रत पनि हजुरले जानेर गर्नुभयो भने पनि हजुरलाई तार्न सक्ने शक्ति भगवानको नाममा रहन्छ। हजुरले नजानिकन हजुरले भगवानको नाममा सरिक रहनुभयो भने पनि हजुरलाई त्यो तारण शक्ति त्यो मन्त्रमा, त्यो भावमा, त्यो व्रतमा रहन्छ, हजुरलाई अवश्य पनि तारिदिनेछ। त्यसैले त्यो व्यधा पनि अर्को जन्ममा एकजना विदुरथ नाम गरेको घरमा पुत्र रूपमा वसुरथ नाम गरेको नाम लिएर त्यो व्यधाको जन्म भयो। ती वसुरथ अत्यन्त धेरै धर्मात्मा हुनुहुन्थ्यो। देशमा भएका जनता प्रजाहरूलाई अत्यन्त धेरै राम्रो किसिमबाट पालन पोषण गर्नुहुन्थ्यो। उहाँले नजानेका चिजहरू केही पनि थिएनन्। यदि श्रद्धा भक्तिबाट उहाँले भगवानको आराधना गर्नुहुन्थ्यो। शस्त्र अस्त्र ज्ञानहरूमा पनि उहाँ अत्यन्त निपुण हुनुहुन्थ्यो। जनताहरूको राम्रो किसिमबाट सेवा गर्नुभएको थियो। एक दिनको कुरा हो, एक दिन उहाँ शिकार गर्नको लागि जंगलमा जानुभएको थियो। जंगलमा त्यहाँ गइराखेको ठाउँमा त त्यहाँ ओहो यो त पूर्व जन्ममा यस्तो किसिमको व्यथा थियो, पूर्व जन्ममा उहाँले जो जसलाई मार्नु भएको थियो ती ती मूर्ति स्वरूप धारण गरेर त्यहाँ आएर उहाँलाई वसुरथलाई मार्न उद्यत भए। त्यही समयमा भगवान नारायणको स्वरूप धारण गरेकी एकजना स्त्री गएर ती सबैलाई सम्झाउनुहुन्छ र वसुरथलाई फिर्ता लिएर आफ्नो भवनमा आउनुहुन्छ। यस्तो किसिमको कथाहरू बताइएको छ यो एकादशी व्रत महात्म्यमा। त्यसैले गर्दाखेरि त्यस्तो किसिमको व्यथा पनि आज एकादशीको प्रभावले गर्दाखेरि अत्यन्त पावन पवित्र व्रतको प्रभावले गर्दाखेरि आज उनी एउटा सुन्दर राजाको परिवारमा जन्म हुन पुगे र राजाको परिवारमा जन्म पश्चात पनि पूर्व जन्मको स्मृति उहाँहरूलाई अरूले गराएर मार्नको लागि उद्यत हुँदा पनि भगवान नारायणले बचाउनु भयो भन्ने कुराहरू यहाँ बताइएको छ। दर्शक मित्रहरू, हजुर हामी पनि भावपूर्ण रहेर एकादशीको व्रत गर्यौँ भने व्यधाले नजानिकन व्रत गर्दाखेरि त व्रत अटोमेटिक हुँदाखेरि त उसले त्यति ठुलो धेरै फल प्राप्ति भएको थियो भने हामीहरूले भक्ति भावले युक्त भएर व्रत बस्यौँ भने अवश्य पनि भगवान नारायणले हजुर हाम्रा मनोकामनाहरू पुरा गरिदिनु नै हुनेछ भन्ने भावले हामीहरू व्रत पूजा र भजन कीर्तन गरेर यो आमलकी नाम गरेको एकादशीको व्रत गर्यौँ भने अवश्य पनि भुक्ति मुक्ति प्राप्ति गर्ने नै छौँ। यो व्रत बस्ने त्यस पछाडि व्रतको उद्यापन कहिले गर्ने त भन्दाखेरि 16 गते शनिबारको दिनमा द्वादशी तिथि रहेका छन् 35 घडी अथवा बेलुका 8:32 जानुभन्दा पहिला नै हामीहरूले द्वादशी तिथिको समय अवधिभरिमा नै एकादशी तिथिको उद्यापन गर्नुपर्दछ अथवा खानेकुराहरू केही खाएर व्रत समाप्ति गर्नुपर्दछ अथवा पूर्णपात्रहरू केही गर्ने सोच विचारमा यदि हजुरहरू हुनुहुन्छ भने पूर्णपात्रहरू गरेर व्रत समाप्ति गर्नुपर्दछ। कति बेलासम्म? 16 गते कति बेलासम्म? बेलुकाको 8:32 जानुभन्दा पहिला नै हजुरले द्वादशी तिथिमा नै एकादशी व्रत समाप्ति गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। यो किसिमबाट व्रत समाप्ति गर्ने, यो किसिमबाट व्रत बस्ने, त्यो गर्नु भने आफू पनि यदि जानेर नजानेर कुनै समयमा त्यस्ता नराम्रा कर्महरू भएका छन् भने पनि हामीहरूलाई भगवानले आफ्नो स्थानमा लानु नै हुनेछ। यदि हजुरहरूका पितृहरू जानी नजानी यस्ता नराम्रा व्याधाले गरे जस्ता कर्म गर्नुभएको छ भने उहाँहरूको पनि अवश्य पनि हजुरहरूले गरिदिएको जल तर्पण आदिले, दान आदि कर्महरूले अवश्य पनि उहाँहरूको पनि उद्धार हुनेछ। र यो दिनको दिनमा द्वादशी तिथिको दिनमा व्रत उद्यापनको दिनमा सकिन्छ भने गरिब दुखी वृद्धजनहरूको सेवा शुश्रूषा अन्न आदि भोजन आदि ग्रहण गराउनु अति नै राम्रो भनेर बताइएको छ शास्त्रमा। यो र यस्तो किसिमबाट हजुरहरूले पनि व्रत गरिबक्सेला भन्दै यो जानकारी हजुरहरूलाई कस्तो लागिरहेको छ? हामीहरूले विगतका दिनदेखि एकादशी व्रतको महिमा, व्रतको कथा विधिहरू राख्दै राख्दै हजुरहरू सामुन्ने आइरहेका छौँ। हजुरहरूले धेरै माया गरिबक्सिएको छ। यस्तै मायाको आगामी दिनमा पनि इच्छा राखि नै राखेका छौँ। हामीहरूले हजुरहरूको माया धेरै दर्शाउनु भएको कारणले गर्दाखेरि हामीहरूले भिडियोहरू हजुरहरूको सामुन्ने राखि नै राखेका छौँ। हजुरहरूको मायाको अभाव नगरिदिनु होला। मायाको अभाव नभएको खण्डमा हामीहरू आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू सामुन्ने राख्ने नै छौँ। यो जानकारी कस्तो लागिरहेको छ? भक्ति भाव प्रेम भावले युक्त भएर बस्नुहोला, व्रत कथा श्रवण गर्नुहोला। जानकारी कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा राख्न नभुलिदिनुहोला। कहाँबाट बसेर हेर्नुभएको छ जानकारी दिनुहोला भन्दै आज हजुरहरू समक्षबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार। अन्तिममा पुनः एउटा भजन गाउँदै यो समाप्ति गरौँ। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान भन्दै हस्, जय श्री राधे, जय श्री कृष्ण, जय एकादशी।